नमस्ते, स्वागत छ।
आज चाहिँ म चाहिँ नेपालमा छु। अनि अब म नेपालको घरमा, हाम्रो आफ्नो घरमा, अन्त यहाँ एउटा प्लान्ट सम्झाउने बिर्साउने होइन, रोपिराखेर भोलि पर्सि बढ्छ राम्रो भनेर
मेरो भाइकै सल्लाह अनुसार
मैले कुरा गरेको थिएँ। उहाँले चाहिँ यो प्लान्ट लिएर आइदिनु भएको रहेछ क्या मेरो श्रीमानले। अनि मलाई मनपर्ने प्लान्ट हो के अरे, त्यही भएर हामी चाहिँ दुईजना भएर यो रोप्दैछौँ है आज। अनि तपाईँहरूलाई धेरै धेरै स्वागत छ हाम्रो ब्लगमा। अनि मेरो भिडियोग्राफर चाहिँ मेरो ठुलो छोरा। अन्त हामी यो प्लान्ट रोप्दैछौँ है। माटो चाहिँ खास उहाँले कम्पोस्ट पनि लिएर आउनुभएछ सानो सानोमा। अलरेडी यो मलिलो माटो छ, यसमा हालेर हामी चाहिँ रोपिराख्ने। अब अलिकति पानी यहाँको माटो यो माटो मिसाइवरी उता धेरै नगर्ने, यहाँबाट यति भयो हुन्छ, नकोटाउनु त्यताको, यो मात्रै बिचमा। अनि खास यो यति नै हाल्दाखेरि पनि ठिक हो होइन, प्लास्टिकले धेरै जाली हुनुपर्ने अझ होइन, फैलिन दिँदैन के जरा, सानो सानै रहोस्। यो चाहिँ हो निकाल्ने, यसलाई निकाल्ने।
यो त चक्कु हो नि।
तपाईँ तान्नु नकाट्नु, तपाईँ तान्नु, म निकाल्छु। ल, यसलाई नर्सरी ब्यागमा छ हेर्नु त। यो खास कैँचीले चुरुप चुरुप काट्नुपर्ने यसको उहरू के, यो धेरै चाहिँदैन हामीलाई होइन, नकुटाउनु, त्यो रहनु दिनु। कमिला पनि रहेछ, अलिक माथि नै भयो क्या है। यो मैले भाइले पनि भन्थ्यो अनि यही प्लान्ट नै ठिकै लाग्यो क्या। अब यो माथि घिटी कहाँ छ हेर्नु, कमिला कसरी यसैमा रहेछ पुरा। यो मैले आफ्नो हातैले माटो छोएको के, अब होइन थेरापी भन्छ नि, नेचुरल थेरापी, त्यो पनि भयो मलाई है। मेरो खुसीले गर्दा अब उहाँले ल्याइदिनु भएको। अनि म चाहिँ यो माथि पानीले नपथारियोस् भनेर होइन रोपिराख्छु। भोलि पर्सि मेरो छोराहरू फर्केर आउँदा म आइपुगिनँ भने पनि यो बढ्दै गर्छ है। धेरै ठुलो प्लान्ट हुन नबनाइकन यसलाई चाहिँ पछि अहिले त सानै छ,
यहाँ
यो चाहिँ रोपिराखेर भोलि पर्सि म आइपुगिनँ भने पनि तिमीहरू मेमोरी हुन्छ नि त होइन छोरा।
हो।
ल, अब पानीले पछारिँदैन यति भए है, अरू चाहिँ धोएर फाल्नुपर्छ माटोहरू यस्तो। अनि कमिला पो रहेछ त, हेर्नु त घिउ कमिला के भन्छ नि त्यो रहेछ क्या। मैले मेरो आफ्नो हातले रोपिराखेको छु मेरो छोराहरूलाई, भोलि पर्सि मै आइपुगेँ भने पनि कति रमाइलो लाग्छ नि, पछि मेमोरी हुन्छ होइन। म चाहिँ अब क्यान्सरको ट्रिटमेन्टकै दौरानमै छु भन्नु पर्यो है, पुरा निको भइसकेको छैन नि। अन्त त्यसको लागि यो चाहिँ प्रोटेक्ट गरोस्, यसलाई बाटा पनि हालिराख्छु दुईपट्टिबाट। नर्मल्ली अब केले ठोक्ने हो, यसले ठोकिराख्छु।
इँटा यहाँ पछाडि इँटा।
इँटा पनि रहेछ, तर इँटाले ठेकाउँदा है, यो ठोकेर हाम्रो प्लान्टलाई चाहिँ सेभ गरोस्। यति भयो। नेपाल बसेसँगै है मैले चाहिँ धेरै कुरा गरियो, तर यो चाहिँ गर्न बाँकी थियो कि गमलामा फुलहरू राखिराख्न अब म हुन्न होइन, स्याहार दिने मान्छे हुँदैन। त्यसै कारणले मैले चाहिँ यो भुइँमै जे हुन्छ त्यो चाहिँ मेमोरी पनि हुन्छ, त्यसको लागि राखेको छु। अनि अहिले चाहिँ नेपाल बसाइ अब अलिअलि छ, है। हजुरहरूलाई पनि आराम कुशल हुनुहुन्छ होला, मङ्गल। अब फेरि पनि हाम्रो ब्लगमा भेटौँला। हवस् त नमस्ते, बाई।